सो अल राइट गाइज, यहाँ हामी चाहिँ ठ्याक्क अहिले चुनिखेल आइसक्यौँ। अनि एकचोटि छिचाइदिउँ न सबजना ल। हानिदिउँ कि क्या हो? यस्तोमा बटार्ने हो। आमामामामामा बटार्यो बटार्यो, आउनु आउनु। साउन्डले डर लाग्छ है। उकालो चढ्न आँटे मान्छे। ओए यो उकालो चढ्ला त भाइ, यो त गाह्रै नै छ यार। आमामा बेनेली यस्तो वेटी रेकर्ड बनाइदिउँ न त,
न यतादेखि उता माथि जाने होइन कि कसम चिप्लिन्छ अहिले हेर्नु बाइक लड्छ।
जाला त है, बेकारमा लड्छ मात्र यार।
नहीं लेने का।
तर पनि होइन होइन लानुपर्छ, यस्तो हुँदैन, हार मान्नु हुन्न कहिले पनि। We should try everything होइन। बसै त्यहाँ समातेर म्याकुरी हार मानेर हुन्छ कहिले। सबसे डेडली भने त्यही हो यो। यहाँ चाहिँ समातै तेरो आन्द्रा भुँडी निस्केला फेरि। सो हे एभ्रिवान है, भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसन दिन चाहन्छु। यही 25 तारिक चाहिँ हाम्रो हुन्छ नि अस्ट्रेलियन एजुकेसनल फेयर हुन गइरहेको छ। सो यो अस्ट्रेलियन एजुकेसनल फेयरमा चाहिँ तपाईँहरूले 25 भन्दा बढी युनिभर्सिटिजको चाहिँ रिप्रेजेन्टेटिभहरूलाई चाहिँ भेट्न सक्नुहुन्छ। सो यो एजुकेसनल फेयरमा चाहिँ तपाईँहरूले अस्ट्रेलियन रजिस्टर्ड हुन्छ नि माइग्रेसन एजेन्टहरूलाई भेटेर प्लस अनि धेरै धेरै ह्याम्परहरू पनि पाउन सक्नुहुन्छ। सो लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा छोडिदिएको छु अनि पिन पनि गरिदिएको छु कमेन्ट सेक्सनमा है। अनि तपाईँहरूले चाहिँ फर्म फिलअप गर्न सक्नुहुन्छ अनि हुन्छ नि फर फ्री हो यो चाहिँ, पैसा एक रुपियाँ पनि केही लाग्दैन। सो 100% ग्यारेन्टेड नभए चाहिँ $15,000 को चाहिँ स्कलरसिप दुईजनालाई चाहिँ अस्ट्रेलियामा पढ्नको लागि चाहिँ हुन्छ नि तपाईँहरूले पाउन सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ फ्री आइल्स नभए चाहिँ पिटी क्लासेसहरू चाहिँ जसले चाहिँ हुन्छ नि 100 जनाले चाहिँ जसले फर्म भरेर रजिस्टर गर्नुहुन्छ उहाँले चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। सो गाइज तपाईँहरूले चाहिँ हुन्छ नि 30% सम्म चाहिँ स्कलरसिप पाउन सक्नुहुन्छ from different courses from various हुन्छ नि प्रोभाइडर्स। यो एजुकेसनल फेयरमा चाहिँ तपाईँहरूले migration session for Australian pathway by register migration from Australia and many more हुन्छ नि एक्साइटिङ गिफ्ट्सहरू चाहिँ पाउन सक्नुहुन्छ। सो त्यही हो गाइज है, तल मैले कमेन्ट सेक्सन पिन गरिदिएको छु, तपाईँहरूले टक्क गएर फर्म भर्नुहोस् अनि मैले डिस्क्रिप्सनमा पनि लिङ्क छोडिदिएको छु। सो त्यही हो, म पनि त्यहाँ हुनेवाला छु 25 तारिक, सबैजना आइदिनु होला। सो तपाईँहरूले चाहिँ सोचिरह होला कि कसरी जोइन गर्ने भनेर होइन, तपाईँहरूले केही पनि गर्नु पर्दैन, जे होस् तपाईँहरूले फर्म फिलअप गर्नुहोस्। अनि यो चाहिँ हुँदैछ हाम्रो होटल एम्बेसेडरमा लाजिमपाट, तपाईँहरूले त्यहाँ चाहिँ आएर हुन्छ नि फर फ्री कोर्सेसहरू यताउता लिन सक्नुहुन्छ एजुकेसनको लागि है। सो त्यही हो, बाई टेक केयर अनि आइदिनु होला, म पनि आउनेवाला छु त्यहाँ चाहिँ। तपाईँहरूले चाहिँ हुन्छ नि फर्म फिलअप गरेर चाहिँ गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुन्छ। सो फर्म फिलअप गर्नुहोस्, आउनुहोस् होइन। सो त्यही हो है त, बाई टेक केयर अनि इन्जोय the video है। सो अल राइट गाइज है, टक्क लाएर बाटो चाहिँ यस्तो खतम हुन्छ कि यस्तो खतम हुन्छ। एकचोटि पानी सिमसिमे पानी मात्र परेको थियो अघि होइन, लगभग 1 घन्टा जति। लाइक यहाँ पानी पऱ्यो भने चाहिँ लाजिमपाटतिर पानी पर्दैन रहेछ क्या, किनभने मेरो बाइक चाहिँ एक्सिडेन्ट भएको थियो होइन। लाइक धुँदाखेरि प्याडक स्ट्यान्डमा राख्दाखेरि एकजना सब्सक्राइबर आउनु भएको थियो क्या, लाइक सानो ठिकै ठिकैको भनौँ न, 17-18 वर्षकै, हामी जस्तै जस्तै भनौँ होइन। सो हामी फोटो खिच्यौँ र म बाइक समातिरहेको थिएँ अनि प्याडकमा समात्नु पर्छ क्या प्याडक चाहिँ। ओहो एकछिन नबोलौँ है, एकछिन नबोलौँ, कन्सन्ट्रेट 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 हो, कन्सन्ट्रेट गरौँ एकछिन है। सो एकछिन अनि हामी चाहिँ फोटो खिचौँ भने होइन, अनि फोटो खिच्दाखेरि चाहिँ लाइक ओ लडिदिरहेको क्या बाइक। सो त्यही हो गाइज होइन, यो भर्खर नयाँ हालेको, फेरि अस्ति भर्खर फेरेको थियो, फेरि नयाँ फेर्नु पऱ्यो क्या। लाइक यो चाहिँ फेर्नु पऱ्यो नि योपालि, किनभने यसको केही बिग्रेको छैन नि त, यो मात्र भाँच्यो क्या लडेर, अरू सब फिट एन्ड फाइन छ। मलाई फेरि बाइक एकचोटि हुन्छ नि स्क्र्याच मात्र लाग्यो भने पनि कस्तो मन खिन्न हुन्छ क्या, त्यही भएर मैले सकेसम्म चाहिँ मेरो बाइकहरू हुन्छ नि कन्डिसनमा राख्न खोज्छु भनौँ। मेरो मात्रै होइन, अल्छाको पनि ड्युक 390 पनि जुन त्यो पनि एकदमै कन्डिसनमा राख्न खोज्छु। भर्खर धोएर आएको छु मैले। सो त्यही हो, हात पनि अझै कालो त कालो, नङ हेर्नु न यहाँ नङ कालो कालो भएको छ नङ। क्षितिज भाइले दुईवटा बाइक दियो, मैले दुईवटा बाइक दियो क्या होइन। दुईवटा बाइक पनि कसरी भन्दा उसको बाइक पनि छ नि त, उसको बाइक धोएर बेनेली दियो, क्रस फायर दियो, ड्युक दियो, टोटल गरेर चाहिँ चारवटा बाइक हुन्छ नि त। ओइ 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 के हो यो त, उहीँ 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 गर्छ त। सही हो तर यार यस्तो हुन्छ नि पानी परेपछिको मौसम चाहिँ वान अफ the best क्या। अझै पानी परे बेला अलिकति सिमसिम पानीले हुन्छ नि भिज्नुपर्छ, त्यतिखेर तातो तातो चिया पाओस्, आमामामामामा त्यो जस्तो अझै गर्लफ्रेन्डसँगै होस् त्यो जस्तो चिज केही पनि होइन ल। तर फ्यामिलीहरूसँग पनि हुन्छ नि यसरी घुम्न जाँदाखेरि चिया चिया खाएको मलाई चाहिँ मनपर्छ है, लाइक अरूलाई चाहिँ मनपर्छ कि पर्दैन आएमा हुन्छ नि। लाइक फ्यामिली पनि टाइम दिन्छु म, यताउता हुन्छ नि रिलेसनलाई पनि टाइम दिन्छु। हिजो बर्थडेको भ्लगको कसले हेर्नुभयो, हामी सबैजना मिलेर सेलिब्रेट गरेका थियौँ, एकदमै मजा आएको थियो। त्यो भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ छ क्या। ओ कान्छा उता जाऊ उता, पछाडि गाडी आउँदैछ यार, कुकुर बिचबाट पनि बसिरहेछ। सो अलिसाहरू चाहिँ माथि टक्क चुनीखेलतिर गएर आज हुन्छ नि क्रस फायर लगाएर रहेछ होइन, लगाएर रहेछ भन्दा पनि दिउँसो चाहिँ मैले बाइक धोएपछि चाहिँ हुन्छ नि लाइक म चाहिँ मोबाइल बनाउनु गएको थिएँ क्या, मोबाइल मेरो अलिकति क्र्याक भएको थियो नि त। अनि त्यतिखेर चाहिँ अनि स्कुटर, दिदीको स्कुटर चाहिँ उसले लिएर गएको थियो हिजो बर्थडेबाट, अनि क्रस फायर लगाएर गएको छ माथितिर टक्क होइन। हामी पनि जाउँ यसो भेटौँ, अनि दुई तिनजना दिदीहरू पनि हुनुहुन्छ, सबैलाई इन्ट्रोड्युस गरौँ होइन। त्यही हो, जे होस् लाइफ अब यही हो, घुम्ने उमेर भनेको त्यही हो क्या। 10 पढेदेखि 12 हुन्छ नि पढ्दाखेरिको 2 वर्षको एजमा हो घुम्ने, त्यसपछि एक वर्ष रियरली नै एक वर्ष घुम्न पाइन्छ क्या, because of हुन्छ नि त्यसपछि चाहिँ अनि रेस्पोन्सिबिलिटीले पेल्छ क्या तपाईँलाई। त्यही भएर दिल खोलेर हुन्छ नि त यस्तो मजाले घुम्नु कि, यस्तो मजाले घुम्नु कि। हामी अस्ति चितवन गयौँ हुन्छ नि, वीरगन्ज गयौँ, हुनुहोस् होइन, पछि युट्युबले साथ देला नदेला, त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै अरू अरू चिजहरू पनि सोच्नु पऱ्यो नि त। बिस्तारै चल्दैछ सबै कुराहरूको होइन प्लानिङ, बिस्तारै अहिले नै हुन्छ नि रिभिल नगरौँ। यो उकालो चल्ला त भाइ, यो त गाह्रै नै छ यार। आमामा बेनेली यस्तो वेटी रेकर्ड बनाइदिउँ न त,
न यतादेखि उता माथि जाने होइन कि, कसम चिप्लिन्छ अहिले हेर्नु सफाइ लड्छ।
जाला त है, बेकारमा लड्छ मात्र यार।
नहीं लेने का।
तर पनि होइन होइन लानुपर्छ, यस्तो हुँदैन, हार मान्नु हुन्न कहिले पनि। We should try everything होइन। बसै त्यहाँ समातेर म्याकुरी, हार मानेर हुन्छ कहिले होइन। बाइक हेभी छ त के भयो त, आँट पनि हेभी छ नि मसँग। सो यो चाहिँ जङ्गलको बाटो हो, साइक्लिङ ट्र्याक हो होइन। कतिले चाहिँ अब यहाँ बाइक लिएर आउँदा लिएर आउँछ, अझै बुढो बुढो मान्छेहरू हुन्छ नि जसले चाहिँ एक्सट्रिम अफरोडिङ गर्न सक्दैन, उहाँहरूले चाहिँ एक्सआरहरू ल्याएर हुन्छ क्या, एक्सपल्सहरू। यस्तो चिप्लो छ फेरि यो बाटो, उफ सबसे डेडली चाहिँ उयो अगाडिको हो क्या, यो सबसे डेडली भने त्यही हो यो। यहाँ चाहिँ समातै तेरो आन्द्रा भुँडी निस्केला फेरि। उहिले गयो त, उहिले कहाँ थाहा पाइस् आम्बो। गोप्रोमा चाहिँ स्टेबल आएर होला तपाईँलाई, हल्लेकै थाहा हुँदैन, तर रियलमा चाहिँ तपाईँको अब हुन्छ नि पुरै। आम्बो हैट, आज दुःख पाइन्छ जस्तो छ है यसो बाटोको हालत हेर्दाखेरि त। अब यहाँबाट लड्यो भने हैट, तल त गयो फेरि माथि आउँदैन नि त बाइक है, है तल गयो भने बाइक माथि आउँदैन नि, जान्छ ए हस् हस् यताबाट जान्छ अरे।
म निस्क्यो। अँ।
हजुर चढ्छ चढ्छ, त बस्न, त वेट पऱ्यो भने मात्र चिप्लिँदैन क्या, त बस्न कहाँ उत्रेको। रेडी के हो यसले नि एक्टिभिटी देखायो क्या हो? होइन भाइ होइन, हामी कहाँ उकालो चढ्न आँटेमा चाहिँ। ओए हैट अब thank you दाजु। आम्बो हैट कस्तो चिप्ल्यायो है पाङ्रा। आम्मामामामा पछाडिको त मैले छोड्दै छोडेँ, त्यस्तो ठाउँमा छोड्यो भने हेभी बाइक्सहरू कन्ट्रोल गर्नै सकिँदैन क्या। अब यहाँ मिरर छुन्छ क्या, यस्तो गरेर पछाडि लिनु हैट। आम्बो यो त डट राइडै भयो यार है भाइ। हैट आम्बो फाइनली पुग्यो यार। थैत एक्लै भए भए त म त मर्थ्यो त्यहाँ त, डबल लोड भयो भने चाहिँ तपाईँको पछाडिको सक ल्याच्चाक्क बस्छ नि त, अनि बाउन्स हुन पाउँदैन क्या। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँको पछाडिको टायर त्यति चिप्लिँदैन, लाइक सिङ्गल लोड भए चाहिँ त्यो बाइक लडिसकेको हुन्थ्यो क्या मेरो। सो त्यही हो गाइज है, चुनेखेल आइपुग्यो हामी। अल्छाहरू अगाडि नै होला त्यहाँ, बिस्तारै जाने, बेकारमा चिप्लिन्छ, माटै माटो डल्लिया छ नि त नि अहिले टायरमा, त्यही भएर हानिदिउँ कि क्या हो। बिहान बाइक लडेर कम्पनी गएर फेरेर आएको नि। सो अल राइट गाइज चाहिँ हामी चाहिँ ठ्याक्क अहिले चुनेखेल आइसक्यौँ, अनि एकचोटि चिचाइदिउँ न सबजना ल। सो सबैजना भेट्यो आज चाहिँ होइन, साइक्लिङ पार्टी रहेछ सबैजना।
दाइलाई भेट्ने इच्छा फाइनली पुरा भयो।
के भन्नु छ?
दाइलाई भेट्ने इच्छा फाइनली पुरा भयो है, कति दुःख लाग्यो होइन,
उसको आँखाको कलर उसको हो कि उसको पुरै निलो रहेछ क्या, नेचुरलै रहेछ लाइक होइन।
यस्तै त हो नि। दाइलाई भेट्ने इच्छा पनि पुरा भयो है, बहुत खुसी लाग्यो।
ल thank you so much.
Thank you दाइ।
यता चाहिँ साइकलै पार्टी हो होइन, यता एक्सचेन्ज गराएर रहेछ क्या।
होइन
ल सबैजनासँग टक्क फोटो खिच्यो। ल ल ल हेर मलाई इग्नोर गरेर उसले। हजुर त्यस्तो होइन, नर्भसनेस भनिन्छ नि होइन।
बाइक चलाउन मिल्छ दाइ?
चलाउनु त मिल्छ, चलाउनु त ल एकचोटि स्टन्ट सिस्टम चाहिँ नहान, त्यही हो स्लोली यसो होइन, ड्याङडुङ ड्याङडुङ।
केही हान्दैन, नर्मल चलाउँछु मात्रै, भेट्छु होला।
ल हाइट त मजाले मोटर हाल्यो अहिले।
न्युट्रलमा स्टार्ट। ल पढायो पढायो पाठ 16 दुना 8 भने यही हो। क्यामेरा अफ रहेछ क्या मेरो, त्यो गोप्रो ह्याङ भएर। जम के हुँदैन। के भयो तपाईँलाई चाहिँ?
के भएको छैन, मेरो अघिको भिडियो नै ऊ भयो जस्तो लागेन मलाई।
मेरो पनि त्यही रेकर्डै भएर रहेछ क्या, यो गोप्रो लास्ट ह्याङ हुने भएर रहेछ क्या। जाउँ हिँड, आम्बो हिँड्न भने तेरो अहिले मैले ढ्याङ्ग्राङ्ग्रा ढुङढुङ गर्दै बस्छ यार। झन् अहिले कस्तो डेन्जर डेन्जर रियाक्सन आएको थियो क्या, हामीले यस्तो डेन्जर राइड हानेको थियो, यस्तो डेन्जर राइड हानेको थियो। अबाउट हुन्छ नि तपाईँको 7 देखि 8 मिनटको राइड थियो क्या, सब हुन्छ नि अफ भएर रहेछ क्या, अलिकति खिच्नै पाएन। त अब के भन्नु अब होइन, कहिलेकाहीँ यस्तो हुन्छ। सो यता हुनुहुन्छ भावना दिदी, हेलो भनिदिनु, हेलो हेलो भन्दा फेरि उता लड्ला नि। बिस्तारी बिस्तारी। अगाडि अलिसा, अलिसाको पछाडि दिदी हुनुहुन्छ, मलाई नाम थाहा छैन, सरी सरी सरी। कस्तो आवाजले तर्स्यो यार गाईहरू, ए गोरुहरू, गोरु होइन है, गोरुहरू भनौँ न। सो त्यही हो, हामी यहाँ ठक्क गोकर्ण आएको छौँ होइन, सानो राइट साइड टाइपको भनौँ न। राइट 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 बाटो चाहिँ हो क्या, मजाको छ बाटो। नेपालको बाटो चाहिँ डट बाइकको लागि best, one of the best road in हुन्छ नि वर्ल्ड भन्छ नि, यही हो क्या। लाइक स्ट्रिट स्ट्रिटमा पनि यस्तो डेन्जर डेन्जर बाटो भेटिन्छ। अझ तपाईँको यस्तो थुपारेको साइडमा हुनुपर्छ, त्यसमा त क्रस फायरले जम्प हान्छ क्या हामीले, मैले नै हुन्छ नि कतिचोटि हानेको छ क्या त्यसरी जम्प चाहिँ। तर मजा चाहिँ मजा आउँदो रहेछ भनौँ न होइन, केटीहरूसँग राइड जाँदाखेरि चाहिँ, मतलब लेडी राइडर्सहरूसँग, दिदी हुनुहुन्छ है उहाँ चाहिँ फेरि केटीहरूभन्दा जे होस् केटी त केटी हो नि त। सो जे होस् लेडिजहरूसँग जाँदाखेरि चाहिँ रियाक्सन चाहिँ डेन्जरै भेटिँदो रहेछ। बिस्तारी बिस्तारी टायर चिप्लिन्छ, यस्तोमा टायर चिप्लिन्छ बिस्तारी। गियर ब्रेकिङ म सिकाउनु पऱ्यो यार, गियर ब्रेकिङ आउँदैन रहेछ दिदीलाई। गियर ब्रेकिङ र तपाईँको ओह्रालोमा चाहिँ क्लच छोड्नुपर्छ गियरमा हालेर भनेर चाहिँ त्यो दुइटा कुरा चाहिँ सिकाइदिनु पऱ्यो क्या। त्यो दुइटा कुरा आउँदैन रहेछ दिदीलाई, मैले थाहा पाइसकेँ आफ्टर लङ टाइम भेटेको क्या। है कतिजनाले चिन्नुहुन्छ हुँदैन, कमेन्ट डाउन बिलो। यस्तोमा बटार्ने हो, आमामामामामा बटार्यो बटार्यो, आउनु आउनु। साउन्डले डर लाग्छ है। सो आजको भ्लग चाहिँ हुन्छ नि तपाईँको इभिनिङ राइड टाइपको भ्लग हुन्छ होइन। यसले भर्खर क्या मिसफायर सुनाइदिएर क्या, ओइ कहाँबाट सिकिस् तैँले? प्लाट प्लाट पड्काइदिएर भने। सही हो सही हो, मान्छेहरूको रियाक्सन चाहिँ है त। आमामा के हो यहाँ तिनजना चढेर आइरहेको छ झन्। ल केटा भाइ, ल मेरो भाइ, तिनजना चढ्नु हुँदैन, त्यसमाथि लाइसेन्स नै छैन जस्तो छ। ल बाई, ल बाई, जाउँ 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 जाउँ। हौ त्यहाँ फोन आएर बसेको थिएँ, बाई। मजाको क्या हुन्छ नि, मलाई यस्तो मनपर्छ नि, लाइक बिलो 10 हुन्छ नि, 10 क्लास पढ्ने भन्दा तलकोहरू चाहिँ सबैजना लोयल सब्सक्राइबर्सहरू लाग्छ क्या। लाइक किनभने अब ठुल्ठुलोहरू त सबैजना सब्सक्राइब गर्नु भएको छ होइन, तर बोल्न लजाउँछौँ नि, इभन मै लजाउँछु नि त। तर मलाई चाहिँ हुन्छ नि 10 क्लासभन्दा तल पढ्नेहरू चाहिँ कस्तो मजाले कुदेर आउँछन् क्या, लाइक मम्मी फोटो खिच्ने फोटो खिच्ने टाइपको क्या हुन्छ नि। Like that was the best हुन्छ नि मलाई चाहिँ मुमेन्ट एउटा काइन्ड अफ भनौँ न होइन। भर्खर पनि अफ the camera भएको थियो क्या, अनि त्यही भएर मैले अब जाउँ जहाँ पनि हुन्छ नि क्यामेरा अन गरेर पनि भएन नि त। सो त्यही हो, सुन पसल रहेछ 97,000 रहेछ अहिले सुनको। यता यता जाउँ जाउँ जाउँ। यता भावना दिदीलाई नै बाइकमा अलिकति पर्फेक्ट बनायो भने चाहिँ हामी लङ टुर जान सक्छौँ क्या। अझै एउटा डर्ट बाइक होस् होइन, लाइक सेमी मोटार्ड भनौँ न। सेमी मोटार्ड भनेको चाहिँ अफ रोड पनि अन रोड पनि कुद्छ, तर त्यस्तो त्यो अफ रोडिङ टायर जस्तो एक्सपिरियन्स उस्तै दिँदैन होइन, एक्सपिरियन्स दिँदैन अफ रोडिङ टायर जस्तो त्यो हुन्छ नि। तपाईँलाई के भन्छ है त्यसलाई, त्यो पर्फर्मेन्स दिँदैन क्या, तर पनि हुन्छ नि चल्न चाहिँ चल्छ क्या। हो त्यस्तो बाइकहरू भयो भने चाहिँ सकिन्छ होला जस्तो लाग्यो होइन। अल्छाल त अभियसली सकिहाल्छ, पुरै डट दिए पनि त्यसलाई सकिन्छ होइन। सो प्लान हुँदैछ बिस्तारै बिस्तारै, एकैचोटि नगर्ने होइन, फ्युचरको लागि पनि कन्टेन्ट चाहियो नि। अहिले नै एकैचोटि सबै कुरा गरेर पछि थन्केर बस्नुभन्दा होइन, बिस्तारै बिस्तारै गर्ने। एउटा तिनवटा चाहिँ स्ट्रबेरी, दुईवटा चाहिँ चक्लेट, चक्लेट चक्लेट मान्छेलाई चक्लेटै परेछ। सो त्यही होइन, हामी चाहिँ बौद्ध आएको छौँ यसो बाइक साइक यहाँ पार्क छ टोटल्ली, त्यति नै गरेन। म लाज लागेर यार दिदी त है, सबजना फोटो फोटो फोटो, मलाई लाज लाग्यो क्या एकदमै। कस्तो लाग्छ तपाईँलाई चाहिँ, लाइक यस्तो लाइफमा हुने के केही कमी हुन्छ जस्तो लाग्यो है?
यो लाइफमा होइन, मलाई त बहुत राम्रो लाग्यो तिमीहरूको देखेर, लाइक हुन्छ नि जहाँ पनि क्रेज के। अघि एल्सासँग बस्दा एल्सा दिदी, एल्सा दिदी।
कहिले काहीँ चाहिँ मान्छेलाई रिप्लाई दिन पाउँदैन नि त, अनि अलिकति त्यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या। सो अल राइट गाइज है, this is the next day. अनि यही हो आजको लागि चाहिँ यति नै। अलिकति सानो राइड थियो, मजा आयो, किनभने म हिजो हुन्छ नि अस्ति भर्खर वीरगन्जबाट आएको, हिजो रेस्ट लिएँ नि त अलिकति, अनि बेलुका बेलुकातिर भ्लग बनाउनु गएँ। सो त्यही हो, धेरै हुन्छ नि लाइक एक्सपेक्टेसन मान्छेहरूले धेरै राख्छन् नि त, यसो यसो लङ राइड भइरहेको छ भनेर। मैले हप्तामा 2 दिन चाहिँ लङ राइड हुन्छ, अरू भनेको फ्यामिली भ्लग यताउता सबै हुन्छ भनेर होइन। सो त्यो घाम चाहिँ एकदमै टल्किरहेको छ, देख्न सक्नुहुन्छ है। म छायामा बसेर पुरै भिडियो बनाइरहेको छु। सो त्यही हो होइन, इन्जोय गरिदिनु होला। अनि त्यही हो है, अरू अरू भ्लग पनि हेरिदिनु होला, इन्जोय गरिदिनु होला, त्यही है त। ल बाई। हाम्रो लगभग 450वटा प्लस चाहिँ भिडियो बनिसक्यो क्या। सो पुरानो पुरानो भिडियो नै हाँस उठ्छ, हेरिदिनु होला यसो मन लाग्छ भने। सो बाई, टेक केयर है त, see you on next video.